Shaheed Durga Malla was a very important leader who was born on the 1st of July 1913 at village Doi, who was executed, sent to the gallows by the British for his patriotic activities on the
Netaji Subhash Chandra Bose ने जो आजाद हिंद फौज का निर्माण किया था, आईएनए का गठन किया था, शहीद दुर्गा मल्ल इसी आईएनए की गोरखा रेजिमेंट में मेजर थे। युवक युवतियों को उनके दिलों में अंग्रेजों की गुलामी से मातृभूमि को मुक्त कराने के लिए अपना जीवन समर्पित करने का क्रांतिकारी जज्बा।
Unveiled the statue of Shaheed Durga Malla here in the Parliament House lawns in New Delhi. And there it is, the statue upon a charger, a horse, the equestrian statue of Shaheed Durga Malla, a statue which has been sculpted by Gautam Pal from Kolkata.
आज उनकी मूर्ति का अनावरण स्वाधीनता आंदोलन भारत आजाद होगा और मुझे विश्वास है कि अब ये थोड़े समय की बात है। श्रद्धा सुमन उस वीर शहीद को जिसने सिर्फ महज 31 वर्ष की आयु में भारत की स्वतंत्रता।
इतिहास हो। किन नेटवर्क बिजनेसमा यो जरुर भन्छ कि टाइमको पाबन्दी करेक्ट। किन मैले पनि कुनै समय नेटवर्कको काउन्सिलिङ गरेको थिएँ र त्यसको मलाई प्र्याक्टिकल अनुभव गराउँदै तपाईँहरूले यो आज महत्त्वपूर्ण दिन हो भारतीय गोर्खाहरूको लागि। हामीले त्यो पनि यहाँ हामीले सानो रूपमा गऱ्यौँ, तर अरूमा मणिपुरमा हुँदैछ, यो आसाममा हुँदैछ, यसलाई बृहत रूपमा र तपाईँहरूले सहयोग गरिदिनुहुन्छ होला कि भने हामी नम्र निवेदन गर्छौँ। हामी लगभग अन्तमा यो बुझिसक्नुभयो गोर्खाको योगदान राष्ट्रले यसलाई कस्तो प्रकारले हेर्दो रहेछ भन्ने तपाईँले देख्नुभयो। अनि हाम्रा शहीद दुर्गा मल्लले कस्तो
क्षेत्रीय शाखाको आज यो बलिदान दिवसको कार्यक्रम भइरहेको छ। आज वर्तमानमा उभिएर 25 तारिक अगस्त 2018 साल हामी यो बलिदान दिवसको कार्यक्रम मनाइरहेको छौँ। वर्तमान अतीतमा आधारित छ। गोर्खाको इतिहासमा ती बितेका दिनहरू आज इतिहास भएर गएको छ, अतीत भइसकेको छ। भए त हामीले यो जुन कार्यक्रम गर्दैछौँ, यो कार्यक्रम ती बितेका दिनहरूमा, त्यो अतीतमा, हाम्रो अतीतमा आधारित छ। यो बलिदान दिवस
25 अगस्त 2018, विशेष गरी 25 अगस्त भारतीय गोर्खाहरूका लागि बहुत महत्त्वपूर्ण दिन हामी ठान्छौँ। किनभनेदेखि आजकै दिन 25 अगस्त 1944मा ब्रिटिसले गोर्खा स्वतन्त्र सेनानी मेजर दुर्गा मल्ललाई दिल्लीमा फाँसी चढाएका थिए र उसले दुर्गा मल्लले आजकै दिन गोर्खाको योगदान स्वतन्त्र भारत बनाउनुको लागि दिएका थिए। यही प्रसङ्गलाई अघि बढ्दै भारतीय गोर्खा परिसङ्घले जब 2001मा गठन भयो, सर्वप्रथम भारतीय गोर्खा परिसङ्घले यही काम गर्यो, हामीले राष्ट्रलाई कसरी गोर्खा भनेर चिनाउँ भने आजसम्म लान्छना लगाइरहेको छ बिटिसी वगेरा वगेरा के के भन्दै, र हाम्रो दिलकुमारी भण्डारी त्यस समयका अध्यक्ष हुनुहुन्थ्यो। उहाँको प्रयास, अठोट प्रयासले दुर्गा मल्लको शालिग पार्लियामेन्टमा खडा गरेर एउटा ठुलो काम गरेको छ। त्यो हाम्रो प्रथम एचिभमेन्ट हो। यो मात्र हाम्रो परिसङ्घको मात्र नभए पुरा गोर्खाको एउटा उपलब्धि हो हामी ठान्छौँ। किनभने परिसङ्घ पार्लियामेन्ट स्टेटभित्र, पार्लियामेन्ट परिसरभित्र कुनै पनि स्वतन्त्र सेनानीको स्ट्याचु त्यहाँ छैन, श्री गोर्खाको मात्रै छ। अन्य छन् स्वतन्त्र सङ्ग्रामीहरू, सेनानी कसैको पनि छैन। त्यसले गर्दा यो महत्त्वपूर्ण दिन हो अनि त्यसको लागि धेरै सङ्घर्ष गरियो। त्यस समयदेखि नै 2004देखि नै हामीले भारतीय गोर्खा परिसङ्घ राष्ट्रभरि नै जहाँ जहाँ हाम्रो सङ्गठनहरू छ, 22 राज्यमा छ, कति सङ्गठनहरू त्यहाँ कति राज्यमा सक्रिय छैनन्। उहाँ आजकै दिनमा यही समयमा सबै जग्गामा मनाउँदछ। आज बृहत रूपमा मणिपुरमा भयङ्कर ठुलो रूपमा मनाइरहेको छ, किन पुरा राष्ट्रको हाम्रो परिसङ्घको वरिष्ठ सेन्ट्रल कमिटीका पदाधिकारीगण उहाँ कन्सिडर भएर नर्थ इस्टको इस्युलाई पनि लिएर त्यहाँ धेरै काम गरेका छन्। यो महत्त्वपूर्ण दिन हो। यही अवसरमा हामीले एउटा कालेबुङ क्षेत्रिय समितिले युवा प्रकोष्ठ गठन गर्यो आजको दिन, किन यो सन्देश हाम्रो दुर्गा मल्लको पनि थियो। हामीले घरिघरि सबैले भनिरहन्थ्यौँ भारतीय गोर्खा परिसङ्घ रिटायर पर्सनको बुढोहरूको मात्र बस्ने, टाइम पास गर्ने जग्गा रहेछ हामीलाई कतिजनाले एउटा भन्ने कुराहरू गर्थ्यो। स्पष्ट नभने तापनि मान्छेले त्यो कुरा गर्छ, तर हाम्रो मनमा त्यस्तो केही पनि होइन। युवाहरूको आफ्नै समस्या, आफ्नै उयोहरू हुन्छ, त्यसलाई हामी सबै मध्यनजर गरेर हामीले काम गर्थ्यौँ। र आज महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण दिन हामी किन ठान्छौँ आजको दिन यो 2018 कि हामी युवा प्रकोष्ठलाई गठन गरेर युवा प्रकोष्ठलाई हाम्रो गोर्खाको उन्नतिको लागि हामी उहाँको कन्धेमा पनि काँधमा पनि भार हाल्न चाहन्छु भन्ने हाम्रो उद्देश्य रहेको थियो। र उहाँहरूले काम गर्नु पुरा उत्साहित साथ उहाँहरू आउनुभयो र गठन गरियो, हाम्रो लागि महत्त्वपूर्ण दिन हो। अनि पुरा यसले पुरा भारतभरिका युवा जमातलाई, हाम्रो पर्टिकुलरली हाम्रो गोर्खा जमातका युवा जमातलाई मेसेज जान्छ, हामीले पनि युवा प्रकोष्ठ गठन गरेर आफ्नो अघि बढ्नुपर्छ भन्ने सन्देश पनि आज हामी ठान्दछौँ। परिसङ्घभित्र बसेर काम गर्ने उनीहरूलाई इन्डिपेन्डेन्ट हामी दिँदैनौँ, हाम्रै गाइडेन्समा उहाँहरूले काम गर्छ। हामीले जब जब उहाँको आवश्यकता पर्छ युवा प्रकोष्ठको त्यति बेला हामी उहाँहरूलाई समावेश गरेर उहाँहरूलाई एउटा ट्र्याकमा हाल्छौँ, उहाँलाई यो कुरो बताउँछौँ, भविष्यमा गएर हामीले कसरी आफ्नो जातिको के अरे उत्थान गर्नुपर्छ भन्ने। अनि त्यो मात्र नभएर उहाँहरूलाई एउटा सही ट्र्याक दिन्छु अनि काउन्सिलिङ पनि गर्छु उनीहरूलाई, आफू आफूलाई यो देशमा सर्वोच्च स्थानमा जानको लागि के के काम गर्नुपर्छ भने बौद्धिक विचार पनि उहाँहरूलाई हामी हाल्ने कुरा गर्छौँ। उहाँहरू हामीले संलग्न भएर काम गर्छौँ। जना युवा युवतीहरूको यसमा समावेश गरेका छौँ हामीले। प्रेसिडेन्ट योगेश थापा उहाँ आज उपस्थित छैन, भेलोर जानुभएको छ। सेक्रेटरी सृजना ओझा, सह सेक्रेटरी जोइन्ट सेक्रेटरी विजय जोगी अनि केसियर अनिता काफ्ले। 15 जना मेम्बर, कार्यकारी मेम्बरहरू छन्। टोटल 19 जनाको सदस्यहरूको एउटा प्रकोष्ठ गठन गरिएको छ।